नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार देश अन्तर्देशमा अनेक प्रतिभाको खोजी गर्दै गर्दै हिँड्ने एउटा युट्युब च्यानलको नाम हो। हामी मूलत टिमाई संसारमा भुइँ मान्छेको खोजी गर्छौँ, गाउँलाई बिउजाउनेहरू, भाषा साहित्यको उत्थान गर्नेहरू, सांस्कृतिक चेतनाले जनतालाई गोलबन्द गर्नेहरू र हाम्रो प्राच्य परम्परादेखि आजसम्म हुर्केर आएको एउटा परम्परा छ। त्यो कालखण्डदेखि हुर्केर आएको एउटा परम्परा छ। नेपाली मूल्य छ, नेपाली संस्कृति छ, नेपाली परम्परा छ। यी हाम्रा निधि हुन्, त्यसलाई जगाउने काम हामी गर्छौँ। आज म साबिक बाहुनडाँगी गाविसमा आएको छु। वर्तमानको मेचीनगर नगरपालिका वडा नम्बर 3 तेलपानी सामुदायिक वन परिसरभित्र छु। यस क्षेत्रमा रहेका पुराना कलाकार साथीहरूसँग छु, जसले नेपालको वाम तथा प्रजातान्त्रिक आन्दोलनमा गीत र सङ्गीतको साधनाबाट जनतालाई सचेत र जागरुक बनाउँदै हिँडेको एउटा इतिहास थियो। त्यो इतिहासका पात्रहरूलाई आज म तपाईँ समक्ष राख्दैछु। कुनै ठुलो इन्स्टिच्युटमा सिकेर आएका होइनन्, कुनै विद्यालयमा गएर सङ्गीत कक्षा लिएको होइन, तर टुटेफुटेका आवाजहरूमा जनतालाई जगाउँदै हिँड्ने, जागरणका गीतहरू गाउने, त्यो सङ्गीत र त्यो साधनमा रमाउने कलाकारहरूसँग बसेर आज हामी संक्षिप्त कुराकानी गर्छौँ र आजको यो संक्षिप्त बसाइलाई हामी टुङ्ग्याउँछौँ र साथमा केही हाम्रा गाउँले मित्रहरू पनि आउनुभएको छ। अब सबभन्दा पहिले म हाम्रा कलाकार साथी र गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्छु, सम्मान गर्छु। ल गजबले ताली बजाएर स्वागत सम्मान छ यहाँहरूलाई। चक्र पाखरिङजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आज म तपाईँको गाउँमा आएको छु।
हजुर।
है, र गाउँमा मुसुक हाँसेर बोल्नु न, गाउँमा तपाईँहरू बसेर गाउँलाई जगाउने, गाउँलाई बिउजाउने, देउसीमा वा विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा, कहिले पूजामा, कहिले व्रतमा, विभिन्न आन्दोलनहरूमा तपाईँले गीत र सङ्गीतको माध्यमबाट गाउँलाई जगाएर बिउजाएर राख्नु भएको छ। मैले गलत त भनिनँ होला?
एकदमै अवश्य हो।
अवश्य हो। तपाईँ कहिलेदेखि गाउँदै बजाउँदै हुनुहुन्छ?
यो त यसको लामो छ कहानी। अब यसलाई भन्दाखेरि यसको लगभग 39 सालदेखिकै कुरा आउँछ।
विक्रम सम्वत 2039 साल।
यसमा त खास गरिकन अब चन्द्र भण्डारी दाई नै यसको चाहिँ प्रेरक हुनुहुन्छ। त्यो 37-38 सालतिरको जस्तो लाग्छ। लगभग म त बचपनी नै थिएँ त्यतिखेर। देउसी लिएर आउनुभएको थियो यो निर्गन्जा तेलपानी गाउँमा। त्यहाँ त्यो गीतले प्रभाव पार्यो एउटा बाल मानस पटलमा। त्यसले गर्दाखेरि चाहिँ अब गीतहरू पनि मिठा थिए, ती चाहिँ एकदमै दुःखका थिए, जनताका थिए। त्यसो हुँदाखेरि अब त्यसले तान्यो। त्यस पछाडि हामीले पनि चाहिँ स्कुलहरूमा पनि गायौँ, अब हरेक ठाउँहरूमा हामीले गायौँ र चाहिँ देखि लिएर भुटान चाहिँ भारतका विभिन्न ठाउँहरूतिर पनि गएर चाहिँ गानासाना चाहिँ यो गायौँ र देशको एउटा जनताका गीतहरूलाई हामीले चाहिँ जनताको घर दैलो दैलोमा पुर्याउने कामहरू गऱ्यौँ। र चाहिँ गीत सङ्गीतमा चाहिँ यसमा चाहिँ अब श्रेय चाहिँ चन्द्र दाई लगायत दीपक भण्डारी दाईको पनि म सम्झना गर्न चाहन्छु। र अनि टिका भण्डारीज्यू, उहाँ मित्र भण्डारी पनि हुनुहुन्थ्यो होइन। र चाहिँ धेरै अब यात्रामा अहिलेसम्म अविरल र अविच्छिन्नै ढङ्गले अहिले पनि म जनसांस्कृतिक मञ्चमै आबद्ध छु, जनवादी सांस्कृतिक समूहमै छु होइन। र जसले गर्दाखेरि चाहिँ अब यदाकदा कहिलेकाहीँ यसो प्रोग्रामतिर, कार्यक्रमतिर चाहिँ कार्यक्रमहरूमा सहभागी बनिरहेको छु।
सहभागी बनिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। यो निरन्तरता रहोस्, क्रमभङ्ग नहोस्। भीष्मजी, तपाईँलाई नमस्कार छ।
हजुर, नमस्कार।
स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै एकदम।
तपाईँ कहिलेदेखि गाउँदै हुनुहुन्छ?
म पनि त्यो 38-39 सालतिर विक्रम, त्यो श्रेय चाहिँ हजुरबाटै हो।
विक्रम सम्वत 2038-39 सालदेखि तपाईँ गाउँदै हुनुहुन्छ।
हामीलाई त्यहाँ देउसी लिएर आउनुभएको थियो। मेरो घर छेउमा तल्लो घरमा देउसी पानी खाने निम्तिले त्यहाँ पस्नुभयो, देउसी खेल्नुभयो, अनि साह्रै मन पऱ्यो। अनि हामीले पनि मसिनो मसिनो थियौँ, हामीले एउटा गीतहरू लेखिदिनु न भन्यौँ हामीले। तपाईँले त्यति बेला आमा दिदी बहिनी हो अनि गाउँ गाउँबाट उठ भन्ने दुईवटा गीत लेखिदिनु हामीलाई। अनि त्यो लेखिदिउँ। त्यो भएपछि हामीले अनि अलिअलि अलिअलि गाउँदै गऱ्यौँ। त्यस पछाडि त्यो घरमा हाम्रो आदरणीय गङ्गा अधिकारी सर उहाँ आउनुभयो। उहाँ आएपछि त्यो गीतहरू गरेपछि उहाँले पनि लु अब गाउनुपर्छ, गीतहरू गाउँ भन्नुभयो। अनि गिटारहरू हामी चक्रीहरूसँग हामी नजिक थियौँ, उहाँहरूकोबाट हामीले गिटारहरू ल्याउने ओर्ने बजाउने सिक्ने, उहाँहरूसँग हामी एकै एउटै थियौँ। त्यसो गर्थ्यौँ र जनताको गीतहरू गाउने गर्थ्यौँ। कहाँ कहाँ प्रोग्राम पनि गाइयो।
अहिले पनि गाइरहनु भएको छ, अहिले पनि बजाइरहनु भएको छ।
अहिले पनि अब आकल झुकल अब घरमा बाजा त छ, थिच्दै छ।
आकल झुकल घर घर आइसेले थिच्दै छ। धेरै धेरै धन्यवाद छ। खगेन्द्रजी नमस्कार।
नमस्कार।
तपाईँ कहिलेदेखि गाउँदै हुनुहुन्छ, बजाउँदै हुनुहुन्छ?
यो गीत गाउनुभन्दा पनि बजाउने कुरामा चाहिँ प्रेरणाको स्रोत भनेको हजुर नै हुनुहुन्छ। हामी मसिना बालकै हुँदा भनौँ, अब सानै धुले माटो खेल्ने बालकहरू थियौँ त्यतिखेर। त्यस बेलामा चक्रेजीले पनि भनिहाल्नुभयो, 38-39 सालको कुरा हो। अब हामी त केटाकेटी थियौँ, बाटातिर खेल्दै गरेको, हजुरहरू आउनुभएछ, मादलले यस्तो गिटारहरू सारङ्गी के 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 बोकेको देखेँ, बाँसुरी बोकेको देखेँ, अब हामी केटाकेटी गइयो। त्यही बेला सुनेको पहिलोचोटि नै हो सायद होला
त्यही बेलादेखि
त्यो आमा दिदी बहिनी हो भन्ने गीत सुनियो। अब यो गीत पहिलो हाम्रो मानसपटलमा हाम्रो त्यही पसेको थियो, अहिलेसम्म त्यही छ। अब त्यो अर्को वर्षा हिँड्नेको तातीले, गाउँ गाउँबाट उठ भन्ने गीतहरू, ती गीतहरू यति गहिराइमा पुगेर हाम्रो मानसपटलमा बसेछ, त्यो कहिले बिर्सिएन पनि, अहिलेसम्म त्यत्तिकै छ।
गाइरहनु भएको छ, बजाइरहनु भएको छ होइन, गाउँमा बसेर साथीभाइलाई बिउजाइरहनु भएको छ।
गाइरहेको बजाइरहेका छौँ।
धेरै धेरै धन्यवाद छ।
साथीहरूलाई यस्तै उस्तै अब सन्देश दिएर।
ल एकचोटि सबैले ताली बजाइदियो हाम्रा कलाकार साथीहरूका लागि है त। ल धेरै धेरै धन्यवाद छ। ल अब हामी सबभन्दा पहिले कुन एउटा धुनबाट आजको कार्यक्रमलाई प्रस्तुत गरौँ?
यो धान खायो हजुर भन्ने छ हैन, यो धेरै लोकप्रिय पनि छ, लोकप्रिय पनि थियो र त्यसको सानो धुन, सानो पिस यहाँ प्रस्तुत हुँदैछ।
धुन। ल धन्यवाद छ। ल धेरै धेरै धन्यवाद छ।
छ, धेरै धेरै धन्यवाद छ, एउटा मिठो धुन प्रस्तुत गरिदिनु भयो। तपाईँले मेन्डोलिन कुनै इन्स्टिच्युटमा गएर, कुनै सङ्गीत विद्यालयमा गएर सिक्ने अवसर पाउनुभयो?
पाइएन, यो आफ्नै प्रयास हो, आफ्नै प्रयास हो।
पाउनु भएन, आफ्नै प्रयास,
यो कुनै दक्ष होइन भएर अब तालिम लिएर चाहिँ गरेको होइन। अहिले चाहिँ अब यसो हेरेर सामान्य आफ्नै स्टडी, आफ्नै चाहिँ अभ्यासले चाहिँ अब खोजबाट र गरेको हो।
आफ्नै खोजबाट गर्नुभएको छ। खगेन्द्रजी, तपाईँले गिटार कुनै विद्यालयमा, सङ्गीत विद्यालयमा गएर वाद्यवादन सिक्ने काम गर्नुभएको छ?
त्यस्तो अवसर त कहीँ पनि मिलेन, कहिले पनि मिलेन, अहिलेसम्म मिलेको छैन। अब त बुढो पनि भयो, अब त अवसर पनि के खोज्नु र। त्यही अब हजुरहरूको त्यो जुन देखियो त्यस बेलाको गाउने बजाउने तरिकाहरू देखियो, त्यसमा अभिप्रेत भएर चाहिँ अब विभिन्न ठाउँ ठाउँमा गइयो, देखियो। अनि त्यो देखेपछि साथीबाट मागेर ल्यायो, सिकियो। साथीले कोरेर दिएको कर्ड्स अध्ययन गरेर त्यही मार्फतबाट बजाएको ताल हेरियो, यहाँ यसरी यसरी सार्नु पर्छ भने त्यही हेरेर।
यहाँसम्म आइएको छ। ल, धेरै धेरै धन्यवाद छ। भीष्मजी, तपाईँ के के वाद्यवादन बजाउनुहुन्छ?
म यही मादल बजाउँछु, हार्मोनी बजाउँछु, अलिअलि गिटार बजाउँछु। अनि त्यो हामीले गिटार बजाउन हजुरहरूले त्यो बजाएको देख्यौँ, यसो देख्यौँ, अनि खोजी गर्न थाल्यौँ हामीहरू कता यो कर्ड्सहरू भनेर। त्यतिखेर चक्रजी हुनुहुन्छ, उमाकान्त बाँस्तोला, गङ्गा सर, आदरणीय गङ्गा अधिकारी सर, उहाँहरूसँग बस्ने। अनि त्यो उहाँ गङ्गा सर ल्याउनु भएको थियो किताब, त्यो कर्ड्सहरू त्यो हेर्ने हो भने बजाउने ओर्ने गर्थ्यौँ। त्यही हो, मादल बजाइन्छ, गिटार बजाइन्छ, हार्मोनी बजाइन्छ। यो मेन्डोलिन चाहिँ अलिक त्यति मैले गरेको छैन, अब बुढेसकाल पनि लाग्यो के सिक्नु भनेर।
बजाइन्छ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
मेरो नेत्रकला ढुङ्गेल दाहाल।
नेत्रकला ढुङ्गेल दाहाल।
हजुर।
तपाईँ यही गाउँमा हुनुहुन्छ।
हजुर, यही गाउँमा।
तपाईँलाई कस्तो लाग्छ यी साथीहरूले वाद्यवादनमा, होइन, गिटारमा, मादलमा, तबलामा, म्यान्डोलिनमा उहाँहरू निरन्तर हुनुहुन्छ? गाउँमा कस्तो छ उहाँहरूको प्रभाव, कस्तो छ यो गीत सङ्गीतको प्रभाव कस्तो छ?
एकदम साह्रै साह्रै राम्रो छ। उहाँहरूको गीत सङ्गीत सुन्दा हामीलाई पनि साह्रै खुसी लाग्छ, रमाइलो लाग्छ।
खुसी लाग्छ। तपाईँ गाउने नाच्ने गर्नुहुन्न?
म नाच्न चाहिँ नाच्छु, गाउन चाहिँ खासै स्वर पुग्दैन।
गाउनु चाहिँ गाउनुहुन्न। अनि आज ननाच्ने?
हजुर। खै अब समय मिल्यो भने हेरौँ।
समय मिल्यो भने अहिले भयो भने गाउनुपर्छ।
हजुर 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 हवस्।
ल चक्रजी, अब एउटा कुनै एउटा धुन प्रस्तुत गर्नु पर्यो भने कुन धुन राख्ने त? एउटा मजाको धुन राखिदिएर रमाइलो बनाऊ आजको यो कार्यक्रमलाई।
यो जेबी टुरे उहाँको चाहिँ सम्मानमा पनि उहाँकै गीतलाई यो एउटा सानो मेन्डोलिन यो गिटारको यो तारहरूबाट प्रस्तुत गर्न लागिरहेको छु। अब भुल हुनसक्छ, क्षमा याचना पनि सहित
केही छैन, भुल हुन्छ, काम गर्दा भुल हुन्छ, नगर्दा केही पनि हुँदैन।
अब राख्न गइरहेको छु। अब
ल, धेरै धेरै धन्यवाद छ। ल सुरु गरौँ। आउनु यहाँ, यहाँ अगाडि।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। त दर्शकवृन्द, हामी आज पूर्वोत्तर झापा साबिक बाहुनडाँगी तेलपानीमा छौँ। तेलपानी सामुदायिक वन परिसरभित्र छौँ, वन कार्यालयभित्र हामीहरू छौँ र यहाँ बसेर इतिहासमा हामी यिनै गाउँका कुना कन्दरामा लुकी छिपी गीत गाउने गर्थ्यौँ, मादल बजाउने गर्थ्यौँ, नाच्ने गर्थ्यौँ र प्रहरी प्रशासनको आँखामा परेर गीत गाए बापत जेल जाने, नेल खाने, हत्कडी भिर्ने, हिरासतमा जाने, कुटापिटाइ खाने गर्ने ठाउँ नै हो यो। जनतालाई जगाउने, जनतालाई बिउजाउने र स्वाधीनता, मुक्ति र स्वतन्त्रताको गीत गाउँदै हामी अगाडि बढ्ने यो हाम्रो एउटा आधार क्षेत्र पनि थियो। खास गरिकन 35-36 सालको विद्यार्थी आन्दोलनताका यिनै गाउँका यस्तै साथीहरूले गाउँलाई बिउजाउनु भयो, स्वतन्त्रता र मुक्तिको स्वर उराल्नुभयो। प्रजातन्त्र प्रजातन्त्र भन्दै भन्दै अगाडि बढ्दै जाँदा कहिले जनवाद, कहिले साम्यवाद, कहिले प्रजातन्त्र, समाजवादका कुराहरू गर्दै हामीले यिनै गीतका माध्यमबाट यस्तै परिवेशमा, यस्तै दाजुभाइ दिदीबहिनीहरूको बिचमा, यस्तै ग्रामीण परिवेशमा बसेर हामीले हिजो एउटा आन्दोलन गरेका थियौँ। त्यसको सम्झना स्वरूप आज हामी यो ठाउँमा आएका छौँ र तीनजना कलाकार मित्रहरू र स्थानीय केही मित्रहरूसँग बसेर संक्षिप्त छलफल गरेर आजको कार्यक्रमलाई झलमल्ल बनाउने हामीले कोसिस गऱ्यौँ। आजको कार्यक्रमका बारेमा टिप्पणी पनि गरिदिनु भयो ढुङ्गेल बहिनी। अब अन्त्यमा हामी एउटा धुन प्रस्तुत गर्छौँ र यो धुन पछाडि हामीले हाम्रो कार्यक्रमलाई विश्राम गर्नुपर्ने हुन्छ। छायाङ्कनमा साथ दिनुभएको छ रिकेश गुरुङजीले। रिकेश गुरुङजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अबको एउटा अन्तिम प्रस्तुति, एउटा कुनै गीत यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। त दर्शकवृन्द, खास गरिकन चक्र पाखरिङ, भीष्म पोखरेल, खगेन्द्र पोखरेल र स्थानीय साथीभाइहरूको समीपमा उभिएर पूर्वोत्तर झापा साबिक बाहुनडाँगी तेलपानी सामुदायिक वन परिसरमा बसेर आज हामीले एउटा संक्षिप्त कार्यक्रम उत्पादन गऱ्यौँ। यो कार्यक्रम एउटा सन्देशमूलक कार्यक्रम हो। बर्सातको बेलामा आफ्ना कामहरू थाती राखेर गीत सङ्गीतको माध्यमबाटै समाजलाई बदल्न सकिन्थ्यो, सकिन्छ र सकिनेछ भन्ने चेतका साथ साथीहरू गाउँमा सङ्गठित हुनुहुन्छ। यद्यपि यी गीतहरू गाउँदा आज हामीलाई कता कता व्यङ्ग्य गरे जस्तो पनि लाग्छ। समय बदलेको छ। जुन सपना हामी देखेका थियौँ त्यो सपनाका गीतहरू, त्यो सपना देखेका बेलाका सङ्गीतहरू अलिक पृथक खालका थिए। त्यो बेलाको सक्रियता, त्यो बेलाको जागरण, त्यो बेलाको उत्साह, त्यो बेलाको हिम्मत र त्यो बेलाको जोस यिनै गीतले उत्पादन गर्थे। तर आज यो गीतको धरातलबाट टेकेर माथि उभिएका हाम्रा अगुवाहरूले बाटो बिराएका कारणबाट गीतहरूले उनीहरूलाई नै व्यङ्ग्य गरेको हामीलाई अनुभूति छ। तर यी जनताका भाषा हुन्, भुइँ मान्छेका सपनाहरू हुन्, भुइँ मान्छेका पीर व्यथा र उनका जिन्दगीका कथाहरूलाई गीत सङ्गीतको माध्यमबाट प्रस्तुत गर्ने एउटा अभियान हामीसँग अहिले पनि जीवित छ। त्यही भएर आज हामी यो गाउँठाउँमा आयौँ र संक्षिप्त कार्यक्रम हामीले उत्पादन गऱ्यौँ। आज साथीहरूले गाइरहँदाखेरि जो जो मित्रहरू यहाँ उपस्थित भइदिनु भयो, सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन गर्छु, अभिनन्दन गर्छु। आगामी दिनमा पनि हाम्रो भेटघाट हुनेछ। अन्त्यमा जाँदा जाँदै म चक्र पाखरिङजीलाई आजको यो संक्षिप्त कार्यक्रम एकदम संक्षिप्तमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्यो?
यो कार्यक्रम अब चन्द्र दाई तल धुलागढीबाट आउनु भएर चाहिँ अब हामीले नि होइन उहाँलाई चाहिँ यहाँ प्राप्त गरिसकेपछि जुन कार्यक्रम गऱ्यौँ हामीले, यो चाहिँ मलाई चाहिँ विगतको सम्झना झलझल्ती भयो। र चाहिँ अब यद्यपि अहिले हामी विगतमा त छैनौँ, तर पनि यो कार्यक्रमले चाहिँ हामीलाई उत्साह जगाएको छ होइन। अब चाहिँ हामी बिचमा चाहिँ सम्बन्धको फेरि पनि चाहिँ निरन्तरता रहेको रहनेछ र यो एकदमै राम्रो छ। अब संक्षिप्तमा भन्दाखेरि यो चाहिँ राम्रो छ, यो जारी राख्नु भन्ने मेरो शुभकामना।
धेरै धेरै धन्यवाद छ चक्र पाखरिङजीको शुभकामना सन्देश सँगसँगै अब हामीले पनि बिदा माग्नुपर्छ। आजको यो संक्षिप्त बसाइमा उपस्थित भइदिएर हाम्रो निमन्त्रणालाई, टिमाई सञ्चारको निमन्त्रणालाई स्वीकार गरिदिनु भएर आफ्ना धुनहरू प्रस्तुत गरिदिने तिनैजना कलाकार मित्रहरूलाई मन ओछ्याएर हार्दिक हार्दिक अभिवादन गर्दै उपस्थित सम्पूर्ण मित्रहरूलाई एकचोटि म नाम चाहिँ सोध्छु। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
राजेश ढुङ्गाना।
राजेश ढुङ्गाना। यहाँको शुभ नाम के पर्यो?
मेरो राम दियाली।
राम दियाली। यहाँको नाम अघि पनि भन्नुभयो, फेरि भन्ने भनिदिनु।
मेरो नेत्रकला ढुङ्गेल दाहाल।
नेत्रकला ढुङ्गेल दाहाल।
हजुर।
यहाँ भीष्म पोखरेल हुनुहुन्छ, यहाँ चक्रसिंह पाखरे हुनुहुन्छ, यहाँ खगेन्द्र पोखरेल हुनुहुन्छ। यहाँको शुभ नाम के पर्यो?
मेरो विक्रम शिवा।
विक्रम शिवा। यहाँको शुभ नाम के पर्यो?
एकराज बोहरा।
एकराज बोहरा। यहाँको शुभ नाम के पर्यो?
सुमन दियाली हो।
सुमन दियाली। सबै लक्ष्मण दियाली। सबै मित्रहरूलाई हार्दिक हार्दिक अभिवादन गर्दै होइन एकचोटि जोरदार ताली बजाएर आजको यो कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गरौँ। हवस् त दर्शकवृन्द, यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारको यो श्रृङ्खलाबाट, कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।